आज हामी गोर्खा चङ्गाई महोत्सवका प्रमुख वक्ता पास्टर जेपी बज्राचार्यज्यूसित विशेष कुराकानी गर्न गइरहेका छौँ र भोलि र पर्सि गोर्खामा 28 र 29 गते गोर्खाको छेपेटारमा विशेष चङ्गाई महोत्सव हुँदैछ।
छेपेटारमा।
त्यहाँ दसौँ हजार मानिसहरूको बिचमा हाम्रा पास्टरज्यू बोल्दै हुनुहुन्छ र यो कार्यक्रमको प्रगति विवरणको बारेमा हामी बुझ्न गइरहेका छौँ। पास्टरज्यू, जय मसीह।
जय मसीह।
यो गोर्खा चङ्गाई महोत्सवको अन्तिम चरणमा हामी पुगेका छौँ, के भइरहेको छ बताइदिनुहोस् न यसबारेमा।
यो गोर्खा चङ्गाई जुन गोर्खा छेपेटारमा हुन गइरहेको चङ्गाईको महोत्सवमा कार्यक्रममा चाहिँ आज हामीहरू अब एकदम अन्तिम स्थितिमा पुगिसकेको, सबै कुरा तयारी भइसकेका छौँ। हामी अहिले यहाँ काठमाडौँबाट अब गोर्खा प्रस्थान गर्दैछौँ। भोलि र पर्सि त्यहाँ हाम्रो कार्यक्रम हुन गइराखेको छ र त्यहाँ दसौँ हजार मानिसहरू गोर्खाभरिका इसाई मण्डलीहरू विभिन्न समूहहरू पनि आबद्ध भएको र अरू विभिन्न मानिसको बिचमा पनि प्रचार भएको, गाडीबाट प्रचार या एफएमबाट प्रचार भएको र त्यहाँ लगभग हामीले दसौँ हजार मानिसको आशा गरेको त्योभन्दा पनि बढी बिसौँ हजार मान्छे भेला हुने भोलि चाहिँ प्रबल सम्भावना रहेको छ। यो कार्यक्रम चाहिँ अन्तिम चरण पुगिसक्यो। अब हामी यहाँबाट केही समयपछि गोर्खा प्रस्थान गर्छौँ।
काठमाडौँबाट मैले थाहा पाएसम्म दुई गाडी मान्छेहरू जाँदैछ भन्ने सुनेको होइन। साथसाथै त्यो कार्यक्रमको लागि पनि त साउन्ड सिस्टमदेखि लिएर स्टेज थुप्रै खर्च लाग्छ। अनि यो खर्च बारेमा के कति उठ्यो अर्थात् के कति अभाव भएको छ बताइदिनुहुन्छ कि?
हाम्रो काठमाडौँबाट अहिले बिहान मान्छेहरू थुप्रै मानिसहरू गइसक्नु भएको छ। माइक्रोमा विभिन्न गाडीहरू भएर चाहिँ विभिन्न मण्डलीबाट हाम्रा पास्टर्सहरू, हाम्रा प्रार्थनाको टिम, क्वायर टिमहरू विभिन्न गाडीहरू जाँदै हुनुहुन्छ, उहाँहरू यात्रामा गइसक्नुभयो। अब खर्चको बारेमा चाहिँ हामीले गोर्खाबाटै हामीले चाहिँ सामानहरू हामीले माइक सिस्टमदेखि लिएर स्टेजहरू सबै गोर्खामै लिनुपर्ने, यहाँ काठमाडौँ लाँदाखेरि झन् धेरै महँगो पर्ने भएको कारणले हामीले गोर्खाबाटै त्यो लिने, त्यसको लागि त्यहाँ व्यवस्था मिलाएका छौँ र गोर्खाबाटै हामीले त्यो प्राप्त गर्दैछौँ। र यसको खर्च चाहिँ सबै हाम्रो ग्रेस मिराकल मिनिस्ट्री हामीले नै गर्नुपर्नेछ। अनि यसको लागि अब अहिलेसम्म उठेको भनेको हामीसँग जम्मा यही त्यही 1,30,000 चान्चुनहरू उठेको छ होला, 1,30,000 उठ्यो। अब हाम्रो खर्च भने लगभग 5 देखि 7 लाख अथवा 5 देखि 10 लाखभित्र खर्च हुन्छ भन्ने कुरो छ। कलाकार खर्चदेखि लिएर यातायात खर्च, प्रचार खर्च अनि साउन्ड सिस्टम खर्चहरू, यी सबै गरेर खर्चहरू चाहिँ हुनेछ। अब हामीले आशा गरेका छौँ परमेश्वरले कहीँबाट जुटाउनुहुन्छ।
एउटा सामान्य चङ्गाईको क्रुसेड गर्दा त 8-10 लाख अहिले केही पनि होइन भने तपाईँहरूको त मात्र 1-1.5 लाख मात्र उठेको रहेछ। अनि अरू 7-8 लाख कसरी म्यानेजमेन्ट गर्ने योजना छ त?
अब हामीले प्रार्थना गरेका छौँ, परमेश्वरमाथि भरोसा गरेका छौँ। परमेश्वर आफ्ना छोराछोरीसँग कोसँग बोल्नुहुन्छ, स्वदेशी विदेशी, अब विदेशमा रहेका हाम्रा मानिसहरूसँग बोल्नुहुन्छ कि स्वदेशमा रहेका हाम्रा मानिसहरूसँग बोल्नुहुन्छ, कोसँग बोल्नुहुन्छ थाहा छैन। र भोलि र पर्सि पनि हामी हुन त्यहाँ सभामा पनि भेटी उठाउँछौँ र परमेश्वरले कहीँबाट जुटाउनुहुन्छ नै भन्ने हामीले आशा राखेका छौँ।
गोर्खाका स्थानीय मण्डलीहरूले केही सहायता गरेको छैन त्यो कार्यक्रमको लागि?
गोर्खाको मण्डलीहरूलाई हामीले भनेका छौँ तपाईँको चर्च चर्चबाट भेटी उठाइदिनु होला भनेर हामीले भनिसकेका छौँ। अब थाहा छैन कति उठाइदिनु भएको छ, के कति उठेको छ, हामी त्यहाँ गइसकेपछि थाहा पाउँछौँ के कति उठाइएको छ भन्ने कुरा त्यहाँ गएपछि मात्रै थाहा हुन्छ हाम्रो।
यो चङ्गाई महोत्सव, गोर्खा चङ्गाई महोत्सवको लागि विदेशमा भएका नेपाली भाषी दाजुभाइले सहायता गर्न मिल्छ कि मिल्दैन?
एकदम मिल्छ यो, किनभने यो सबैले आशिष पाउने कुरो हो, नेपालले आशिष पाउने कुरा हो। त्यसकारण विदेश भएका हाम्रा नेपाली भाषाभाषी दाजुभाइ दिदीबहिनीले मुठी खोलिदिनु भयो भने, यतिखेर सहयोग गरिदिनु भने एकदम ठुलो आशिष उहाँहरूलाई मिल्छ। उहाँको घर परिवार, उहाँको धन सम्पत्तिमा आशिष आउँछ। किनभने त्यहाँ जब लङ्गडा निको हुन्छन्, अन्धाले आँखा देख्छन्, त्यहाँ धेरै मान्छे चङ्गाइ पाउँछन्, भूतात्मा लागेको छुटकारा पाउँछन्। त्यहाँ एकजना व्यक्तिलाई चङ्गाइको खर्च गर्दा कति हस्पिटलमा कति उपचार खर्च लाग्छ हामीलाई थाहा छ। जब त्यहाँ सित्तैमा प्रभु येशूले निको पारिदिनुहुन्छ, पवित्र आत्मा परमेश्वर त्यहाँ निको पारिदिनुहुन्छ, धेरै मान्छे चङ्गाइ पाउँछन्। यतिखेर चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीले स्वदेश विदेश कुनै पनि ठाउँबाट हामीलाई सहयोग गर्न सक्नुहुन्छ।
अन्तमा केही भन्न चाहनुहुन्छ कि पास्टरज्यू?
अन्तमा परमेश्वरलाई विशेष धन्यवाद। यो भिडियो जो हेर्दै हुनुहुन्छ उहाँहरूसँग मेरो विशेष अनुरोध छ, जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस्। यो महोत्सव सफलता र आशिषको लागि प्रार्थना गरिदिनु होला, पहिलो रिक्वेस्ट अनुरोध मेरो। दोस्रो चाहिँ सक्नुहुन्छ भने हाम्रा फोन नम्बर तपाईँलाई त्यहाँ प्राप्त हुनेछ। कोही सहयोग गर्न चाहनुहुन्छ भने यतिखेर हामीलाई आर्थिक फाइनेन्स नै अहिले आवश्यक छ। अरू सबै व्यवस्था हाम्रो भइसकेको छ, थप फाइनेन्सको आवश्यकता छ। तपाईँहरूले हामीलाई आर्थिक अथवा फाइनेन्स सपोर्ट गर्न सक्नुहुन्छ।
हुन्छ पास्टरज्यू, तपाईँलाई धेरै धन्यवाद। हाम्रो गोर्खामा हुन गइरहेको चङ्गाई महोत्सवको बारेमा विस्तृत जानकारी दिनुभएको लागि तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।